सुन्नुमा आएको छ कि जस्तो कि तपाईँले कतिवटा रासन डिलरहरूले भन्दैछ कि हामीलाई 600 ml को गरेर मात्रै दिएको छ भनेर, के यो चाहिँ?
होइन, डिआरसीमा चाहिँ 600 ml हो, पिआरसीमा चाहिँ 150 ml हो र टोटल मिलाएर 750 ml पाउनुपर्छ।
हजुर हजुर। टोटल मिलाएर चाहिँ
त्यसमा अलिकति लिकेजहरू काटिहाल्छ होला उनीहरूले है।
त हजुर हजुर।
हजुर,
त अहिले जुन बाँड्ने छ एकजनालाई कति हुनुपर्ने हो?
एकजनालाई 600 ml हो। डिलरहरूलाई म यो अनुरोध गर्न चाहन्छु, अहिलेको स्थितिमा डिलरहरूले आम मान्छेको चाहिँ जति बेनिफिट छ त्यो चाहिँ सबै दिएकै राम्रो। अहिलेको स्थितिमा मान्छेलाई हामीले हेल्प गर्नुपर्छ। अहिले सबै कुरो छोडेर, बिजनेस सिजनेस छोडेर अहिले हामी मानवताको हिसाबले अहिले काम गर्नुपर्छ। यही मेरो सन्देश डिलरहरूलाई।
अनि यो तपाईँको कहाँबाट कहाँदेखि कहाँसम्म क्षेत्र हो यो?
मेरो चुङथुङ लिज्याल पर्छ, बिजनबारी पुल बजार, रिम्बिकको अलिकति पर्छ, लोधोमा पर्छ।
के तपाईँको जुन जुन तपाईँको डिपीमा डिलरहरूकोमा सबैकोमा एभाइलेबल छ कि
एभाइलेबल छ, एकदम तेल एभाइलेबल छ है।
त्यसोको केही क्राइसिस छैन?
केही तेलको केही क्राइसिस छैन, हामीले स्टकमा पनि राखी छोडेको छौँ है।
हजुर हजुर।
इमर्जेन्सी त्यस्तो केही पऱ्यो भने हामीलाई सरकारी तौरले हिसाबले हामीलाई अर्डर आयो भने हामी दिनु सक्छौँ। आम नागरिकलाई के गर्नु चाहन्छु भने अहिलेको यो कोरोना भाइरसले जुन प्रकारको मान्छेलाई सताइरहेको छ, यसलाई हामी सेफ जोगिएर बस्यौँ भने चाहिँ हामी बाँच्न सक्छौँ है। हामी बाहिरको मान्छेसँग बेसी हेलमेल नगरौँ, घरभित्र नै बसौँ। घरभित्र बस्दाखेरि हामी साफ सुग्घर भएर बसौँ, डिस्टेन्स राखेर बसौँ, मास्क युज गरौँ, सेनिटाइजर युज गरौँ। अनि सेनिटाइजर छैन भने पनि हामीले साबुन पानीले राम्रो प्रकारले हात धोएर हामी सेफ भएर बस्यौँ। खानेकुरोदेखि जम्मै कुरोमा हामीले स्वास्थ्यलाई ख्याल राख्यौँ भने यो बिमारदेखि हामी लड्न सक्छौँ।